नमस्कार, यहाँहरूलाई स्वागत छ प्रजिता दंगाल मेरो युट्युब पेजमा। र चाहिँ आज म तपाईहरूलाई घरमा नै बसेर चाहिँ तपाईले चाया, पोतो र अनुहारको कालोपनलाई कसरी निखार्न सक्नुहुन्छ तपाईलाई म घरेलु उपाय बताउँदैछु। यसले 7 दिनमा तपाईलाई काम गर्नेछ भने लगभग तपाईले 1 महिना यसको युज गर्नुभयो भने त तपाईको मुहारबाट चाया, पोतो र यो जुन कालोपनको समस्या छ त्यो निर्मूल भएर जानेछ। एकदमै सजिलै तपाईले घरमा यी चिजहरू पाउनुहुन्छ र यी चिजबाट तपाईले चाहिँ यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। यसको लागि सबैभन्दा पहिले मैले यहाँ लिएको छु, हेर्नुहोला, ग्लिसरिन, जुन हामीले हात खुट्टा फुट्दाको लागि चाहिँ युज गर्ने गर्छौँ। यसलाई एभ्रिडे हामी युज गर्छौँ। यसले तपाईँको हात खुट्टा फुट्दाखेरि चाहिँ एकदमै हात खुट्टालाई मुलायम पनि राख्ने गर्छ। र बेसारको बारेमा त मैले बयान गरिरहनु पर्दैन, स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै राम्रो छ बेसार। बेसारलाई चाहिँ क्यान्सर रोग नियन्त्रणको लागि पनि राम्रो हुन्छ भनेर भनिन्छ, क्यान्सरलाई पनि लाग्न दिँदैन भनिन्छ। र बेसार चाहिँ दिनहुँ दुधमा घोलेर खानुभयो भने यसले सुन्दरता र स्वास्थ्य दुवैलाई निखार प्रदान गर्छ। गर्भवती महिलाको लागि पनि राम्रो हुन्छ भनिन्छ यो। र अर्को लेमन को लागि पनि एकदमै चिल्लो छालाको लागि एकदमै राम्रो हुन्छ लेमन, जुन चाहिँ हामीले दैनिक बिहान बेलुका खाँदाखेरि यसको तपाईँले मोटाइपन कम गर्नको लागि पनि लेमनलाई हामीले युज गरिरहेछौँ। यी सबै पोषक तत्त्वहरू हाम्रो स्किनको लागि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। तपाईँले बजारमा पाउनुभएको सामानबाट फेसियल गरेर आफ्नो रूपलाई बिस्तारै चाउरी बनाउँदै लानु अनि चाहिँ त्यसले पैसा पनि धेरै खर्च गर्छ र पछि गएर तपाईँलाई साइड इफेक्ट पनि गर्छ। तर यी सामग्रीबाट कुनै पनि साइड इफेक्ट छैन। अर्को रहेको छ हामीसँग एलोभेरा चाहिँ रहेको छ, घिउकुमारी। घिउकुमारीले चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि एकदमै यसको जुस खान सक्नुभयो भने त तपाईँले धेरै रोगलाई निर्मूल पार्न सक्नुहुन्छ र यस स्किनलाई पनि एकदमै धेरै राम्रो प्रोटेक्ट गर्छ। र घिउकुमारीको एकदमै धेरै विशेषताहरू रहेको छ। र हामीसँग रहेको छ आलु। यी सामग्रीबाट यहाँले चाहिँ घरमा बसेर एउटा मिक्स तयार गर्नुहुनेछ। र मसँग यहाँ रहेको छ हनी। र यी सामग्रीबाट यहाँले घरमै बसेर चाया पोतोको दबाई गर्न सक्नुहुन्छ। कसरी म यहाँलाई देखाउँदैछु। सबैभन्दा पहिला म यहाँको अगाडि चाहिँ जुन हामीले लिएको सामग्रीबाट आलु रहेको छ, आलुलाई चाहिँ म कोर्दैछु। हेर्नुहोला, यसलाई चाहिँ हामी कोर्नेछौँ र यसबाट जुस निकाल्नेछौँ। घरमै यहाँले चाहिँ यसरी यसलाई प्रयोग गर्न सक्नुहुन्छ। आलुको जुस तपाईँले मिक्सरमा निकाल्दा पनि हुन्छ। मैले चाहिँ तपाईँलाई देखाउनुको लागि नै मैले यसरी यहाँ लिएको छु। आलुलाई कसरी रस निकाल्ने हुन्छ। आलुले चाहिँ तपाईँको आँखाको मुनिमा भएको कालोपनलाई पनि पूर्ण रूपमा निर्मूल गर्छ है। आलुको पनि धेरै विशेषता छ स्वास्थ्यको लागि। तपाईँले आँखाको घेरा मुनि यसको रस लगाउनु भयो, बेलुका सुत्दा बिहान उठेर त्यसलाई पखाल्नु भयो भने चाहिँ तपाईँको आँखाको मुनिको डार्क सर्कल जुन हुन्छ, कालोपना, कालो घेरा, त्यसलाई चाहिँ निर्मूल पार्ने काम गर्छ। र मैले यति नै गरेँ। हामीले लिएका छौँ आलु। आलुलाई मैले चाहिँ यस्तो यहाँले देख्न सक्नुहुन्छ बनाएको छु। र म अब भने यसको रस हामी यसको निकाल्नेछौँ। हेर्नुहोला, मैले आलुको रस निकालेको छु है। जुस यसरी तपाईँले आलुको निकाल्न सक्नुहुन्छ। कसरी निकाल्ने भनेर पनि तपाईँहरूले कतिजनाले चाहिँ सोध्ने पनि गर्नुहुन्छ होइन। र यो महिलाहरूको लागि मात्र होइन, पुरुषहरूको लागि पनि उत्तिकै उपयोगी छ है। पुरुषहरूको छाला अलिकति कडा हुन्छ, तर पनि यो उत्तिकै उपयोगी छ। तपाईँ जेन्ट्स साथीहरूले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र यसरी आलुको जुस मैले निकालेको छु। र यसमा हामी चाहिँ एलोभेरा जुन मैले घिउकुमारी भनेको छु त्यसलाई निकाल्दैछु। तपाईँले बजारमा पनि यसको प्याक चाहिँ किन्न पाउनुहुन्छ, त्यो युज गरे पनि हुन्छ। र तपाईँसँग छैन भने है, र छ भने चाहिँ यसलाई घरमै रोपेको हुन्छ, यो लिने गरिन्छ। र यसलाई पनि म यहाँ चाहिँ मिक्स गर्दैछु। घरमा रोपेको भयो भने त नेचुरल राम्रो हुन्छ, र छैन भने तपाईँले बजारमा चाहिँ यसको प्याक हुन्छ किन्न पाउनुहुनेछ, फेसवास हुन्छ है, तपाईँले त्यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। घरकै चाहिँ धेरै राम्रो हुन्छ, उपयोगी पनि हुन्छ। र घिउकुमारी र आलुको रसलाई हामीले यसरी मिक्स गरिसकेका छौँ। यसलाई मजाले चाहिँ मिक्स गर्नुहोला। र यो मैले अप्ठ्यारो भएर हातैले गरिरहेको छु। ओके, यो मिक्स तयार भएको छ मिश्रण घिउकुमारी र आलुको, यहाँले हेर्न सक्नुहुन्छ है। चाहिँ यो मिक्स भएको छ। यसमा हामी हाल्दैछौँ अलिकति बेसार। बेसारले तपाईँको सुन्दरता बढाउनुको लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। आधा टिस्पुन मैले आधा चिया चम्चा बेसार हालेको छु यसमा र यो मिश्रण तयार भएको छ। र यसमा यहाँले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ ग्लिसरिन, जुन हामी हातखुट्टा फुट्दाको लागि युज गर्छौँ। चाया पोतोको लागि एकदमै राम्रो दबाई हो यो। यसमा तपाईँले एक चिया चम्चा चाहिँ ग्लिसरिन प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँले घिउकुमारी, आलुको रस, ग्लिसरिन, बेसार प्रयोग गरिसकेपछि चाहिँ यसमा तपाईँले अलिकति मिसाउनु पर्ने हुन्छ लेमन। मैले यसको दाना निकालिसकेको छु अघि नै। र लेमन र हाम्रो मिश्रण चाहिँ तयार भएको छ, यहाँले हेर्न सक्नुहुन्छ। ग्लिसरिन, त्यस्तै गरेर रहेको छ घिउकुमारी, आलुको रस अनि लेमनबाट चाहिँ हामीले यो फेसको लागि तयार गरेका छौँ। तपाईँलाई थाहा नहुन सक्छ, यो एकदमै धेरै जडी दबाई हुन्छ। म तपाईँलाई ग्यारेन्टीको साथ भन्न सक्छु, यो तपाईँले बिहान र बेलुका दिनदिनै बिहान प्याक तयार गर्नुभयो भने यसले तपाईँले बेलुका पनि काम गर्छ, त्यही तपाईँले त्यही प्याक लगाउन सक्नुहुन्छ। र चाहिँ बिहान बेलुका तपाईँले यो प्याक लगाउनु भयो भने 7 दिनमा तपाईँको मुहारको आधा जसो चाहिँ कालोपना जुन हुन्छ, चाया पोतोको समस्या हुन्छ, त्यो हटेर जानेछ। र यसको लगातार 30 देखि 40 दिनको प्रयोगमा तपाईँको नियमित प्रयोग गर्नु पर्यो है। त्यो प्रयोगमा तपाईँको चाहिँ पूर्ण रूपमा निखार आउनेछ, पूर्ण रूपमा हट्नेछ। र यसलाई यहाँले चाहिँ फेसमा चाहिँ यसरी माथि तलदेखि माथि यसरी चाहिँ युज गर्नुपर्ने हुन्छ। यसरी चाहिँ युज गर्नुहोला। र यसलाई चाहिँ यसरी युज गरिसकेपछि चाहिँ तपाईँले 15 देखि 20 मिनटसम्म चाहिँ राख्नुहोला फेसमा। र त्यसपछि त्यसलाई चाहिँ हल्का मनतातो पानीले वास गर्नुहोला, धुनुहोला। पहिला यसलाई लगाउनुहोस्, तपाईँ लगाएर सुक्न दिनुहोस् पूर्ण रूपमा 15 देखि 20 मिनट। र फेसियल गर्दा नबोल्नु पनि भनिन्छ, धेरै फेसलाई अनुहारलाई चाहिँ यताउता हल्लाउने अथवा। र तपाईँले चाहिँ यसरी यसलाई लगाउन सक्नुहुन्छ है, तलदेखि माथि मजाले लगाउनु होला। अघि नै मैले भने जस्तै 20 मिनटसम्म यसलाई राखेर मनतातो पानीले वास गर्नुहोला। वास गरिसकेपछि चाहिँ तपाईँले फेरि चाहिँ यसलाई चाहिँ सुक्खा भएर धोइसकेपछि मनतातो पानीले फेरि 20 मिनटसम्म चाहिँ प्याक बनाएर लगाउनु होला। फेरि प्याक बनाएर यसरी लगाएर त्यसलाई पनि 20 मिनट चाहिँ छोड्नु होला। तपाईँले यत्तिकै पनि यहाँ फरक देख्नुहुनेछ है। म तपाईँलाई धोएर पनि देखाउनेछु। म चाहिँ धेरै बेर राखेको छैन, 2-3 मिनटमै यहाँलाई पखालेर म देखाउँदैछु। तर तपाईँले यो 20 मिनट चाहिँ राख्नुपर्ने हुन्छ। र यसरी तपाईँले लगाइसकेपछि चाहिँ यसलाई चाहिँ सफा पानीले, मनतातो पानीले चाहिँ वास गर्न सक्नुहुन्छ। जुन चाहिँ म तपाईँलाई आफ्टर वास देखाउनेछु, यहाँले हेर्न सक्नुहुन्छ यी सामग्रीबाट यहाँले कसरी चाहिँ प्याक बनाउन सक्नुहुन्छ भनेर। र म चाहिँ यहाँलाई यो पखालेर देखाउँदैछु, हेर्नुहोला। र तपाईँले यहीँ पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, मैले हात धोएको छु, मेरो दुईवटा हातमा कति डिफ्रेन्स छ भन्ने कुरा यहाँले हेर्न सक्नुहुन्छ। यो मैले 1 मिनट मात्रै राखेको छु है। यसलाई चाहिँ तपाईँले 20 मिनटसम्म राख्नुपर्ने हुन्छ। कतिको फरक पाउनु भएको छ तपाईँ आफैले अनुमान गर्नुहोला। यो 2 मिनट राख्दा यतिको भयो भने तपाईँले 20 मिनट राख्दा कस्तो हुन्छ यहाँले हेर्नुपर्ने हुन्छ, आफै अनुमान गर्न सक्नुहुन्छ। र यो सकिसकेपछि चाहिँ तपाईँले हनी लगाएर चाहिँ आफूलाई चाहिँ हल्का हनीले मसाज गर्नुभयो भने चाहिँ तपाईँको एकदमै धेरै यसले उपयोगी काम गर्छ। र यसले कतिको डिफ्रेन्स गर्छ आफ्नो इच्छा हो तपाईँको होइन। र यसले तपाईँको चाहिँ छालामा अमूर्त पनि राख्छ, यसले तपाईँको छालालाई जोगाइ पनि राख्छ र साथसाथमा गोरोपन पनि बनाउँछ। अनि तपाईँको चाया पोतो जुन कालो धब्बाको समस्या छ यसले तपाईँको 40 दिनमा पूर्ण रूपमा निको पार्छ। फरक तपाईँ आफैले हेर्न सक्नुहुनेछ। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। र चाहिँ यस्तै यस्ता भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much. यो महिला र पुरुष दुवैको लागि उत्तिकै उपयोगी छ।